जीर्ण भएकै केही नभए नि पचासौँ वर्ष भइसक्यो। सबभन्दा राम्रो चाहिँ मन्दिर बन्यो।
मेयर साहब, उपमेयर साहबहरू पनि यसमा अलिकति उद्धार हुनुहुन्छ। हाम्रो स्थानीय बासिन्दामा पनि सबै कुरा मिल्दै पनि आइरहेछ क्या। अनि तपाईँले यसो हेर्नु भने वर्तमान राजनीतिक परिस्थितिमा यो एउटा आशाको दियो पनि हो नि त।
धेरै गफ गर्ने होइन, काम गर्न आएको। मैले सुरुमै चुनाव अगाडि मैले भोट माग्ने भने मलाई भाषण गर्न आउँदैन, म गफ गर्ने मान्छे, म काम गर्ने मान्छे।
दर्शकवृन्द, महाशिवरात्रिकै दिन स्थानीयले आशै मारिसकेको मन्दिर महानगरले बनाएर उद्घाटन गरेपछि स्थानीय खुसी भएका छन्।
हामी सानो बेला त्यहाँ उफ्री उफ्री खेल्ने, चरेर खेल्ने होइन, अहिले त्यही भगवान् फेरि जुन उद्धार भएको छ।
हजुर।
पहिला जस्तो त्यस्तै छ नि त, बालेनले गर्नुभयो होइन, उहाँ आएर चाहिँ अब धेरै अब यस्तो यस्तो मन्दिरहरू सबै बन्यो।
यो मन्दिर चाहिँ हामीले सुरु गर्ने बेलामा मन्दिरको अवस्था के पनि थिएन, मन्दिर थिएन, भग्नावशेष भन्नुभयो, एउटा चाहिँ पेटी र एउटा ढुङ्गा मात्र बाँकी थियो।
40देखि 45 वर्ष अगाडि यो मन्दिर लोप भइसकेको थियो। यहाँ तपाईँको मूर्ति पनि चोरी भइसकेको अवस्था, मन्दिर पनि चाहिँ कोल्याप्सै भइसकेको।
आफ्नै क्षेत्रमा यतिराम्रो काम भएपछि सङ्घीय सांसद विराज भक्त श्रेष्ठले सबैलाई यसरी धन्यवाद दिए।
म एकदम आज खुसी पनि छु। हाम्रो स्थानीय सबै परिवारहरू, स्थानीय जनप्रतिनिधिहरू, यसमा स्थानीय जनप्रतिनिधिको पनि ठुलो योगदान छ 24 वडाको पनि होइन। मलाई चाहिँ के लाग्छ भन्दा यस्ता सम्पदा जस्ता कुराहरू, पर्यावरण जस्ता कुराहरू, संस्कृति जस्तो कुरा चाहिँ राजनीतिभन्दा पनि माथिका कुरा हुन्। त्यो चाहिँ राष्ट्रका पहिचानका विषयहरू हुन्। यस्तोमा चाहिँ राजनीति गर्नु पनि हुन्न र हाम्रो क्षेत्रमा चाहिँ त्यो भएको पनि छैन।
हामीहरू सानो हुँदाखेरि त मन्दिरमा त्यही मन्दिरको खुट्टामा टेकेर टेकेर त्यहाँ माथि खेल्न जाने हामीहरू।
हल्का जीर्ण थियो अरे हो, भत्केको जस्तो।
अब वडा अध्यक्ष बालन साहबले सबैलाई धन्यवाद दिन चाहन्छु मुरी मुरी।
विकास भनेको भौतिक संरचना मात्र होइन, यो मन्दिर भौतिक हिसाबले मन्दिर मात्र होइन, यसभित्र आस्थाको आत्मा पनि छ। अहिलेको हाम्रो व्यवस्था अनुसार सबैभन्दा बलियो सरकार स्थानीय सरकार हो। किन भन्दा यो संविधान आउँदाखेरि नै तपाईँ हामीले पनि सम्झा सिंहदरबार घर घर गाउँ गाउँमा भने हो नि त होइन। तर अहिले पनि म चाहिँ के देख्छु भन्दा अहिलेका शासक दलहरूको मनस्थिति चाहिँ कस्तो छ भन्दा अलिकति केन्द्रीकृतै आफ्नै नियन्त्रणमा सबैले राखौँ भन्ने खालको मनोविज्ञान देख्छु क्या म। हिजो भर्खरै पनि संसदमा एउटा कुरा के उठ्यो भन्दा महानगरको सफाइ गर्ने कर्मचारीले समेत तलब पाएको छैन। यस्तो चिजमा त सरकार गम्भीर हुनु पर्यो नि त।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 24 किलागलमा यो अस्तित्व नै लोप हुन लागेको नारायण मन्दिर काठमाडौँ महानगरपालिकाले निर्माण गरी आज उद्घाटन भएको छ र यो मन्दिरको उद्घाटन गर्दै वडा अध्यक्ष विनोद कुमार राजभण्डारीले आफ्नो खुसी यसरी व्यक्त गर्नुभएको छ।
यहीँ टोलका मेरा भाइ बहिनीहरू पनि अहिले चाहिँ बाजा बजाएर आउनुहुन्छ। अस्ति मात्र हामीले नवरात्रि मेला सकायौँ। यहीँ किलागढ सांस्कृतिक पूजाको हाम्रो युवा भाइ बहिनीहरू एकदम उत्साहका साथ नवरात्रि भनेको 9 रात 9वटा पीठमा बिहान सबेरै चोखो नीति भएर त्यो आउने पनि हाम्रो युवा भाइ बहिनीहरूको एकदम उल्लेखनीय उत्साहजनक साथ थियो। यो भनेको काठमाडौँ महानगरपालिकाले हामीले कुनै पनि सम्झौता गर्दैनौँ। यो सम्पदामाथि हाम्रो चाहिँ एकदम हामी चाहिँ सचेत छौँ र त्यसमा हाम्रो लगानी पनि त्यसमा कुनै कम्प्रोमाइज हामी गर्दैनौँ। अहिले तपाईँहरूले देख्नुहुन्छ युवाहरू विदेश पलायनमा, तर मलाई यो टोलको यति मलाई खुसी लाग्छ, यति अपनत्व लाग्छ। उहाँहरूले चाहिँ जुन अहिले बाजाको किलागढ सांस्कृतिक पूजा छ, यतै किलागढ टोवाखला छ, सबैले चाहिँ जुन किसिमको तदारुकता साथ जुन सहयोगले अहिले बाजागाजामा संरक्षणमा जात्रा पर्वमा लागिरहनु पर्छ, तपाईँहरूले पनि देख्नुभयो होला। त्यही भएर चाहिँ यो मानेमा चाहिँ काठमाडौँ महानगरपालिका यसमा सफलै भएको हो जस्तो लाग्छ।
5 दशकसम्म चाहिँ किन त्यस्तो स्थानीय सरकार नपाएर त्यस्तो वडा अध्यक्ष नपाएको हो कि किन सर 5 दशक लाग्यो?
5 दशक जुन लाग्यो भन्नुमा सायद यस्तो लाग्छ, म एकदम धर्मप्रति विश्वास गर्ने मान्छे, उहाँकै इच्छा होला। अहिले यो आजकै मितिमा चाहिँ उहाँले चाहिँ त्यो गर्ने उहाँकै प्रभुकै उहाँ भगवान्कै नारायणजीकै इच्छा भएकोले।
फेरि हाम्रो यो क्षेत्र भनेको चाहिँ सम्पदाको एकदम धनी। तपाईँ यहाँबाट 2 मिटर उता गए पनि सम्पदा, यता गए पनि सम्पदा, त्यो खालको हो होइन। तर अब यो पालि त्यो तपाईँले अघि सोध्नु भएकोमा चाहिँ सानोमा चाहिँ त्यसको अवस्था चाहिँ कस्तो थियो भन्दा आस्था एकदम बलियो थियो, तर यो स्वरूपहरू थिएन क्या। सम्पदाप्रतिको यहाँको स्थानीय बासिन्दाको जागरण चाहिँ एकदम बढेको छ, अमूर्तमा पनि बढेको छ, मूर्तमा पनि बढेको छ। अनि त्यसमाथि हामी सबैलाई एउटा अवसर के पनि भयो भन्दा इन्द्रचोक पुनर्निर्माणको पनि हामीले एउटा अवसर पायौँ। त्यो दत्तचित्त भएर यही टिमले गरिसकेपछि बिस्तारै चाहिँ अब स्थानीय हाम्रा ज्येष्ठ नागरिकहरूले पनि ए यो एउटा पनि बनाउनु पर्ने भन्ने खालको प्रस्तावहरू आउन थाल्यो क्या। अहिले पनि तपाईँलाई निवेदन, म तपाईँ मार्फतबाट श्रोताहरूलाई के निवेदन गरौँ भन्दा हाम्रो महानगरको इन्जिनियर साहब यहीँ हुनुहुन्छ, अब स्वयम्भूको पनि गरौँ भनेर हामीलाई प्रस्तावहरू आउन थाल्यो क्या। अहिले डल्लुमा महाविष्णु मन्दिर पनि हुँदैछ, तपाईँको धुमाखेल पनि हुँदैछ। सो यसले चाहिँ के गर्यो भन्दा अब यो पुनर्निर्माण, यसलाई संरक्षण गर्नेमा चाहिँ स्थानीयको पनि सहभागिता हुन्छ। अब यो सम्पदाहरू किन बच्छ भन्दा पहिला कसैले पनि यसको अपनत्व लिन सकेका थिएन। अब यहाँ कसैले बिगार्न आयो भने हाम्रो स्थानीय भाइले ए त्यसो गर्न पाइँदैन त भन्छ नि, यसरी चाहिँ बच्दो रहेछ होइन। म एकदम आज खुसी पनि छु। हाम्रो स्थानीय सबै परिवारहरू, स्थानीय जनप्रतिनिधिहरू, यसमा स्थानीय जनप्रतिनिधिको पनि ठुलो योगदान छ 24 वडाको पनि होइन।
मलाई चाहिँ के लाग्छ भन्दा यस्ता सम्पदा जस्ता कुराहरू, पर्यावरण जस्ता कुराहरू, संस्कृति जस्तो कुरा चाहिँ राजनीतिभन्दा पनि माथिका कुरा हुन्।
ओहो,
त्यो चाहिँ राष्ट्रका पहिचानका विषयहरू हुन्। यस्तोमा चाहिँ राजनीति गर्नु पनि हुन्न र हाम्रो क्षेत्रमा चाहिँ त्यो भएको पनि छैन।
पुरानो मन्दिर पनि पुरानै, यो ढबुली पनि पुरानै, डबल अहिले स्वरूप छ नि।
हजुर, कति वर्ष पुरानो मन्दिर हो खासमा नारायण मन्दिर? यो भत्किनुभन्दा अगाडिको मन्दिर चाहिँ?
अगाडिको केही नभए नि 200 वर्ष अगाडिको नै होला मेरो अनुमानले। जीर्ण भएकै केही नभए नि 50औँ वर्ष भइसक्यो पुरानो मन्दिर। यो अहिले कस्तो छ त्यस्तै हो पुरानो मन्दिर पनि। सबभन्दा राम्रो चाहिँ मन्दिर बन्यो, 50औँ वर्ष खाली भएको अहिले भर्खर बन्यो भनौँ न।
40 देखि 45 वर्ष अगाडि यो मन्दिर लोप भइसकेको थियो। यहाँ तपाईँको मूर्ति पनि चोरी भइसकेको अवस्था, मन्दिर पनि चाहिँ कोल्याप्सै भइसकेको र हामीले चाहिँ यो यसलाई चाहिँ पुनः यसलाई चाहिँ फेरि किन पुनर्निर्माण नगर्ने भनेर यो टोलवासी दाजुभाइहरूसँग सल्लाह गरिसकेपछि उहाँहरू पनि पोजिटिभ हुनुभयो। अब तपाईँहरूको माझ यो 40देखि लगभग करिब 40देखि 45 वर्षपछि यो मन्दिर तपाईँहरूको सामु आज उजागर पायो।
है,
अब अहिले त काठमाडौँ महानगर एकदम सक्षम छ, यस्तो मेन्टेनेन्समा हामी एकदम अगाडि नै छौँ। सम्पदा र यो संस्कृतिको लागि चाहिँ हाम्रो काठमाडौँ महानगर कुनै पनि कम्प्रोमाइज गरिँदैन, यस्तोमा चाहिँ हामी अगाडि नै छौँ।
हो।
त्यो बेलाको मेन्टेनेन्स र त्यो बेलाको नेतृत्ववर्गको कमी कमजोरीले गर्दा त्यो मन्दिर कोल्याप्स हुनु पुग्यो।
महानगरपालिकामा यो जागरुकता आउनुमा चाहिँ स्थानीयको पहल सँगसँगै अर्को के पोइन्टले चाहिँ धकेलेको होला जस्तो लाग्छ?
स्थानीय जनप्रतिनिधि अब मेयर साहब, उपमेयर साहबहरू पनि यसमा अलिकति उद्धार हुनुहुन्छ। हाम्रो स्थानीय बासिन्दामा पनि सबै कुरा मिल्दै पनि आइरहेछ क्या। अनि तपाईँले यसो हेर्नु भने वर्तमान राजनीतिक परिस्थितिमा यो एउटा आशाको दियो पनि हो नि त। किन भन्दा संस्कृति भने पनि कानुन हो क्या। फेरि यो धेरैले बुझेको छैन, कानुन भने त्यो लेखेकोलाई मात्र कानुन भन्छ, तर हजारौँ वर्षदेखि आस्थाको रूपमा चलिरहेको चिज पनि कानुन हो। त्यो चाहिँ एउटा पुनर्जागरणको बिन्दुमा चाहिँ हामी पुगे जस्तो लाग्छ क्या मलाई। अनि सबै सिक्वेन्स मिल्या जस्तो भयो क्या। स्थानीय युवाहरू पनि सहभागी, जनप्रतिनिधि हाम्रो प्राविधिक इन्जिनियर साहबहरू पनि अलिक यसप्रति लाग्ने, मूर्त अमूर्त भनेर काठमाडौँ महानगरको अब मेयर साहब, उपमेयर साहब, वडाध्यक्षहरू पनि लाग्ने। सो एउटा सिक्वेन्स मिल्या छ। विकास भनेको भौतिक संरचना मात्र होइन, यो मन्दिर भौतिक हिसाबले मन्दिर मात्र होइन, यसभित्र आस्थाको आत्मा पनि छ। अहिलेको हाम्रो व्यवस्था अनुसार सबैभन्दा बलियो सरकार स्थानीय सरकार हो। किन भन्दा यो संविधान आउँदाखेरि नै तपाईँ हामीले पनि सम्झा सिंहदरबार घर घर गाउँ गाउँमा भने हो नि त, होइन? तर अहिले पनि म चाहिँ के देख्छु भन्दा अहिलेका शासक दलहरूको मनस्थिति चाहिँ कस्तो छ भन्दा अलिकति केन्द्रीकृतै आफ्नै नियन्त्रणमा सबैलाई राखौँ भन्ने खालको मनोविज्ञान देख्छु क्या म। जस्तै सामन्तीहरू पञ्चायती व्यवस्था चाहिँ हामीले अन्त्य गरौँ, तर त्यो पञ्चायती सोचमा चाहिँ सोच चाहिँ फेरि नयाँ पात्रहरूमा देखियो क्या। आफूमै होस्, पुलिस मेरै वरिपरि घुमोस्, यो स्थानीय विकास मैले भनेपछि मात्र होस्, मान्छेहरू म कहाँ आउनु परोस् भन्ने सोच छ। जबकि अहिलेको सिस्टम भने त्यो होइन, होइन? अब अहिले प्रमुख प्रशासकीयको कुरा तपाईँले त्यो जुन गरिराख्नु भएको छ त्यसमा सरकार जिम्मेवार हुनैपर्छ क्या। बरु अब जनतालाई केन्द्र सरकार, प्रदेश सरकार अलिक परको सरकार हो, तर स्थानीय सरकार सबैभन्दा नजिकको सरकार हो क्या। ती स्थापित दलहरू, ती शासक दलहरूलाई म विनम्रतापूर्वक के अनुरोध गर्छु भन्दाखेरि राजनीति गर्ने, वैचारिक गर्ने, संसद भवनमा हामी एकअर्कासँग भनौँ न विवाद वाद विवादहरू गर्ने, तर यस्तो चिजमा चाहिँ सबैजना एक ठाउँमा आएर कसरी सहज गर्ने, किन भन्दा आम नागरिकलाई पर्ने समस्या। हिजो भर्खरै पनि संसदमा एउटा कुरा के उठ्यो भन्दा महानगरको सफाइ गर्ने कर्मचारीले समेत तलब पाएको छैन। यस्तो चिजमा त सरकार गम्भीर हुनु पर्यो नि त।
छ वाह 24 वटा भन्ने खाले नेपाली जनताका आवाज मुखारबिन्दुबाट हामी सुन्छौँ। यो ऊर्जा कसरी प्राप्त भइरहेको छ सर?
यो ऊर्जा सब तपाईँहरू जस्तो पत्रकार मित्रहरूको पनि साथ सहयोग हो, हजुरहरूकै साथ सहयोग र मैले भने यो वडावासीको विशेष विशेष भूमिका हाम्रो वडावासीको रहन्छ। उहाँहरूकोबाट नै हामीले काम गर्न हामी टिम 24ले सफल भएको। धेरै गफ गर्ने होइन, काम गर्न आएको। मैले सुरुमै चुनाव अगाडि मैले भोट माग्ने भने मलाई भाषण गर्न आउँदैन, म गफ गर्ने मान्छे, म काम गर्ने मान्छे।
हो
म त्यो चेन्जिङको अनुभूति नभए किन कुर्सीमा जाने? जनताले अलिकति अनुभूति होस् न। जस्तै न्यु रोड भनिहाल्नुभयो, न्यु रोड पनि त उही बेला श्री 3 महाराज चन्द्र शमशेरले 1990को भूकम्पपछि जुन किसिमले उहाँले नेपालकै पहिलो सडक हो त्यो, अझ त्यहीँ छ नेपालकै पहिलो मल विशाल बजार। अनि हामीलाई चिन्ता लाग्ने कारण के, कतै त्यो बजार विस्थापित नहोस् भन्ने हेतुले त्यो बजार व्यवसायको प्रवर्धन र त्यहाँको सौन्दर्यीकरणको लागि हामीले चाहिँ 24वटा टिमले चाहिँ यो काम गरेको।
हो नि।
यो मन्दिर चाहिँ हामीले सुरु गर्ने बेलामा मन्दिरको अवस्था के पनि थिएन, मन्दिर थिएन, भग्नावशेष भन्नुभयो, एउटा चाहिँ पेटी र एउटा ढुङ्गा मात्र बाँकी थियो। र त्यो अवस्थामा हामीले चाहिँ यहीँकै स्थानीयहरूसँग सल्लाह बमोजिम चाहिँ पुरानो एउटा फोटोको आधारमा हामीले चाहिँ नक्सा तयार गऱ्यौँ र त्यो नक्सा तयार गरे पनि स्थानीयहरू र यहाँको लोकलहरूसँग सल्लाह गरिरहकन यसको स्वरूप यस्तो हुन्छ, यसको बनोट यस्तो हुन्छ भनेर सल्लाह गरिकन उहाँहरूसँग सल्लाह बमोजिम नै काम सुरु गरेको। र अब यसको मूर्त रूपमा ल्याउनलाई त सहयोग अभियसली यहाँको लोकलहरू नै, जो हाम्रो दाजुभाइहरू यहाँ उपभोक्ता समितिबाट लाग्नु भएको छ उहाँहरूले नै गर्नुभएको हो। र मलाई दिएको जिम्मेवारी अनुसार मैले जुन नक्सा तयार गरेर उहाँहरूलाई चाहिँ बुझाउन सकेँ। उहाँहरूले जुन त्यो चित्त बुझाएर चाहिँ काम गर्नुभयो त्यही ठुलो कुरा हो।
अहिले हेर्नु त फेरि पुरानो मन्दिर नारायण मन्दिर त्यही स्वरूपमा टक्क अगाडि आएर विराजमान हुनुभयो, कतिको खुसी लागिरहेछ
छ। एकदम खुसी भइरहेछ हामीलाई त।
है? कस्तो महसुस भएको छ ठ्याक्कै भनिदिनुहोस् त यो मन्दिरलाई।
पहिलाको बच्चा बेलाको याद आएछ कि त्यहाँ खेलेको होइन, अब यसो यसो मन्दिर भएको, अब सबै पहिला जस्तो त्यस्तै छ नि त। अब वडा अध्यक्ष बालन साहबले सबैलाई धन्यवाद दिन चाहन्छु मुरी मुरी।
केही याद छ यो मन्दिरको? तपाईँ सानो हुँदाखेरि कस्तो थियो मन्दिर?
हामीहरू सानो हुँदाखेरि त मन्दिरमा त्यही मन्दिरको खुट्टामा टेकेर टेकेर त्यहाँ माथि खेल्न जाने हामीहरू।
हल्का जीर्ण थियो अरे हो, भत्केको जस्तो।
हजुर, धन्यवाद दिन चाहन्छु। अनि बालन शाहलाई धन्यवाद दिन चाहन्छु।
हामी सानो बेला त्यहाँ उफ्री उफ्री खेल्ने, चरेर खेल्ने होइन।
हजुर।
अहिले त्यही भगवान् फेरि जुन उद्धार भएको छ।
अब यो फिर्ती सवारी हुनलाई, भगवान्ले फिर्ती सवारी हुनलाई, फेरि 24 वडाको यो सुन्दरता फर्किनलाई हाम्रो वडा अध्यक्षज्यू टक्क उहाँको पनि क्रियाशीलता छ होइन, त्यो हाम्रो स्थानीय
स्थानीय बासिन्दा, वडा अध्यक्ष, मेयर साहेब होइन, उहाँहरूको सबैको
तालमेल ठ्याक्कै मिल्यो कि अहिले आएर होइन दिदी?
हजुर।
24 वडा त झिलिमिली भएको छ भन्छन् कि दिदी, उता न्यु रोड हेऱ्यो भने नि मान्छे मक्क, यतातिर भगवान् यति राम्रो मन्दिर, के हो के भयो 24 वडामा रातारात?
झिलमिल। यता हेऱ्यो भने मक्ख। हो त्यस्तै हो। रातारात राम्रो भयो। अरू पनि गर्न बाँकी छ यो किलागोल टोलमा चाहिँ 24 वटामै चाहिँ नभनौँ, यो किलागोल टोलमा चाहिँ अझ पनि गर्न बाँकी छ।